रामचरित्र मानसमा अवतरित हुन्छ। आफ्नो नेत्रलाई बन्द गरेर सर्वप्रथम श्री रामचन्द्रजीको बाल रूपको वन्दना गर्नुहुन्छ र पार्वती मातालाई धन्यवाद दिनुहुन्छ। धन्य धन्य गिरिराज कुमारी, तुम समान नहीं को उपकारी। तिमी समान यस जगतलाई कल्याण गर्नेवाला अरू को हुन सक्छ? धन्य छ जसले जगतलाई कल्याण गर्दछन्, धन्य छ जसले जगतलाई मार्ग देखाउँदछन्। त्यसैले धन्य धन्य गिरिराज कुमारी, तुम समान नहीं को उपकारी। आज तिम्रो यो प्रश्नले, तिम्रो यो जिज्ञासाले म अत्यन्त भाव विभोर भएको छु। म बार बार तिमीलाई धन्य धन्य दिन चाहन्छु। किन धन्य दिने त? पूछ्यो रघुपति कथा प्रसङ्गा,
पूछ्यो रघुपति कथा प्रसङ्गा,
सकल लोक जग पावनी गङ्गा,
सकल लोक जग पावनी गङ्गा।
पूछ्यो रघुपति कथा प्रसङ्गा,
पूछ्यो रघुपति कथा प्रसङ्गा,
सकल लोक जग पावनी गङ्गा,
सकल लोक जग पावनी गङ्गा।
भोले बाबा भन्नुहुन्छ, पार्वती, गङ्गामा स्नान गर्न जाँदाखेरि केवल हाम्रो तन निर्मल होला, तर राम कथा रूपी गङ्गा जुन आज तिमीले प्रवाहित गर्न लागेको छौ, त्यो गङ्गाले तन, मन, शरीर तिनैलाई नै पवित्र गर्दछ। यस्तो पवित्र राम कथा रहेको छ। भनिएको छ, धन्यास्ते कृतिनः पिबन्ति राम नाम श्रीरामृतम् सततं श्रीराम नामामृतम्। पिबन्तः कृतिनः धन्यास्ते कृतिनः पिबन्ति सततं श्रीरामनामामृतम्। धन्य छन् त्यस्ता व्यक्ति जसलाई राम नाम अमृत पान गर्न मन लाग्दछ। धन्य छन् त्यस्ता व्यक्ति जसलाई राम कथामा मन लाग्दछ। त्यसैले जो व्यक्ति राम कथा श्रवण गरिरहेका छन्, जो व्यक्ति राम चर्चा गरिरहेका छन् पार्वती, त्यस्ता व्यक्तिलाई म स्वयं प्रणाम गर्छु भनेर भोले बाबाले भन्नुहुन्छ। भन्नुहुन्छ कि पार्वती, भगवानको त कथा अनन्त अनन्त छ, म तिमीलाई के बताऊँ? तिमीले सोधेको जिज्ञासा मैले यहाँ कसरी सम्पूर्ण तरिकाले प्रस्तुत गरौँ? तब माता पार्वतीले भन्नुहुन्छ, हे नाथ, मानव र संसारको कल्याणकारी मार्ग के हुन सक्छ, त्यही प्रसङ्गलाई हजुरले मलाई सम्झाउनुहोस्। म एउटी आमा हुँ, म जगतको आमा हुँ, त्यसैले मलाई आफ्नो सन्तानको दुःख देखेर अत्यन्त पीडा भइरहेको छ। आज जगतमा मेरा सन्तानहरू अत्यन्त दुखी छन्। यो दुखी देखेर आफ्नो सन्तानलाई दुखी देख्दाखेरि कुन आमाको हृदय नपग्लिएला, कुन आमाको हृदय नदुख्ला, कुन आमाको हृदयमा ठेस नपुग्ला। त यहाँ माता पार्वती भोले बाबासँग भन्दै हुनुहुन्छ कि सम्पूर्ण जीवलाई कल्याण हुनेवाला, सम्पूर्ण जीवको दुःख निवृत्ति हुनेवाला र सदा सुख प्राप्ति गराउनेवाला त्यस्तो मार्ग हजुरले बताउनुहोस् प्रभु। भन्नुहुन्छ, भगवान सर्वधर्मज्ञ सर्वशास्त्र विशारद लोकानामपकार्थ यत्नान् युक्तान्यकेशः। भन्नुहुन्छ, जगतको कल्याणकारी मार्ग बताउनुहोस्। जगतमा आज यति धेरै दुःख छन्, एउटा मात्रै दुःख भएको भए पो त्यसको वर्णन गर्न सकिन्छ, एउटा मात्रै त्यहाँ रोग भएको भए पो त्यसलाई उपचार गर्न सकिन्छ। आज मेरा सन्तानहरू नाना दुःखमा परिरहेका छन्। प्राय कोही धन दुखी छन्, कोही मन दुखी छन्, कोही तन दुखी छन्। कसैलाई शरीरको अस्वस्थता छ, कसैलाई मानसिक अस्वस्थता छ। एउटा भए पो उनीहरूलाई यहाँ हामीले ठिक पार्न सक्थ्यौँ। भन्नुहुन्छ कि अनेकौं प्रकारको यस धरामा तन्त्र मन्त्र यन्त्र छ, यद्यपि किन मेरा सन्तानले सुख पाइरहेका छैनन्? आमाको हृदयको हजुरले यहाँ दर्शन गर्नुहोस्। मातृ हृदय कस्तो हुँदो रहेछ? माता पार्वतीले यहाँ भोले बाबाको चरणमा सम्पूर्ण आफ्नो जगतको शिष्यहरूको लागि, जगतको आफ्नो शिशुहरूको लागि यहाँ प्रार्थना गर्दै भन्नुहुन्छ, तन्त्राणि यन्त्रजालानि मन्त्रभेदाश्च भूरिशः। भन्नुहुन्छ अनेकौं उपाय छन्, तर पनि जताततै दुःखै दुःख छ, कहिले पनि सुख छैन, कहिले पनि चैन छैन। तत्रापि दुखिता लोका नाना क्लेशा समन्विता। सबैजना क्लेशमा परिरहेका छन्, सबैजना कहीँ न कहीँ मोह मायाको भुमरीमा परिएका छन्। कोही धनहीना पुत्रहीना आदि व्याधि समाकुला, कोही पुत्रहीन भएर दुखी छन्, कोही व्याधिले दुखी छन्। त यस्तो दुःख अब मबाट हेर्न सकिँदैन। हजुरले मलाई कृपा गरेर मेरो सन्तानहरूको लागि उपाय हजुरले बताउनै पर्छ। भोले बाबा, हजुर त सम्पूर्ण जीवलाई दया गर्नेवाला हुनुहुन्छ, सम्पूर्ण जीवलाई सुख दिनेवाला हुनुहुन्छ। कृपा गरेर मलाई त्यो तत्त्व बताउनुहोस् जुन तत्त्वबाट सदा सदाको लागि सुख प्राप्त होस्। त प्रिय भक्तजनहरू, हाम्रो जीवनमा पनि सधैँ यही प्रयास हुनुपर्दछ। वास्तविक सुख के हो त? हामीले सोच्छौँ कि क्षणिक भौतिक सुख नै हाम्रो सुख हो। We think that momentary excitement is everything. प्राप्त गरिरहेको वस्तु नै हाम्रो सुख हो। अन्ततगत्वा त्यही सुखको पछि लाग्दा लाग्दा हामीलाई पुनः दुःख मात्रै प्राप्त हुन्छ। त्यसैले माता पार्वती उपाय माग्दै भन्नुहुन्छ, उपायं सर्वलोकानां सर्वभीष्टार्थ सिद्धिदम्, उपाय सर्वलोकानां सर्वभीष्टार्थ सिद्धिदम्। हजुरले कृपा गरेर उपाय बताउनुहोस्। त माताहरू, यहाँबाट हजुरले देख्न सक्नुहुन्छ कि माता पार्वतीले यो जिज्ञासा राखेर नै राम कथा रूपी गङ्गा प्रवाहित भएको हो। यदि माताले यहाँ जिज्ञासा नराख्नु भएको भए राम कथा रूपी प्रवाह केवल शिवजीको हृदयमा मात्रै रहन्थ्यो। त्यसबाट हामीले के बुझ्न सक्छौँ भने कि सम्पूर्ण शास्त्र, सम्पूर्ण ग्रन्थले कहिले पनि नारीलाई भेदभाव गरेको छैन, अझ नारीलाई पूजनीय वन्दनीय स्थानमा राखेको छ। भोले बाबाले त अति आदर दिन्हा, अति आदर माता पार्वतीलाई दिनुभएको छ। माता पार्वतीद्वारा नै राम कथा प्रवाहित भएको हो। हामीले धेरै यहाँ यस्तो चर्चा पनि गर्ने गर्छौँ कि हाम्रो शास्त्रले नारीको अवहेलना गरेको छ। अझ विशेष गरेर त श्री रामचरित्र मानसको यो चौपाईलाई हामीले उठाउने गर्छौँ। ढोल गवार शूद्र पशु नारी, सकल टाडना के अधिकारी। टाडनको अर्थ हुन्छ संरक्षण गर्नु। जस्तै हरेक शब्दको दुई अर्थ लाग्नेवाला शब्दहरू पनि हुन्छन्। जस्तै सैन्धव भनेको नुन पनि हुन्छ र सैन्धव भनेको घोडा पनि हुन्छ।
हामीले जहिले पनि हाम्रो शास्त्र ग्रन्थलाई अध्ययन गर्दाखेरि देश, काल, परिस्थिति के उद्देश्यले त्यहाँ प्रस्तुत भएको छ त्यस परिवेशलाई बुझ्न अत्यन्त जरुरी हुन्छ। जब हजुरले भोजन गरिरहनु भएको छ, भोजन गरिरहेको समयमा हजुरलाई कसैले सैन्धव आनय भन्छ भने नुन निलाउनको लागि भनेको हुन्छ। र जब हजुर यात्रा गर्दै हुनुहुन्छ भने कसैले हजुरलाई सैन्धव आनय भन्छ भने घोडा लिएर आउनको लागि भनेको हुन्छ। त्यस्तै एकै शब्द भए पनि अर्थ अनेक हुन सक्छ। त ताडनको अर्थ हुन्छ संरक्षण गर्नु। नारीलाई हाम्रो शास्त्रले जहिले पनि उच्च स्थानमा राखेको छ, पूजनीय स्थानमा राखेको छ, वन्दनीय स्थानमा राखेको छ। नारीलाई हामीले संरक्षण गर्नुपर्छ भनेर हाम्रो सन्देश हाम्रो शास्त्रले दिएको छ। हाम्रो त्यही हामी मान्दछौँ कि यहाँ केवल शिवजीको एक रात्रि मनाइन्छ भने माताको 9 रात्रि मनाइन्छ। फेरि पनि हामी भन्छौँ कि हाम्रो शास्त्रले नारीलाई अवहेलना गरेको छ। प्रिय मातृशक्तिहरू, म हजुरहरूलाई आह्वान गर्न चाहन्छु, हाम्रो शास्त्रले कहिले पनि नारीलाई अवहेलना गरेको छैन, अझ नारीलाई त उच्च स्थानमा राखेको छ। त माता पार्वतीद्वारा नै यहाँ राम कथा प्रवाहित हुन्छ, जसको कारणले गरेर भोले बाबा बारम्बार माता पार्वतीसँग नतमस्तक हुनुहुन्छ, कृतकृतज्ञ हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि पार्वती तिमी धन्य छौ, तिमी धन्य छौ। माता पार्वती आश्चर्यचकित हुनुहुन्छ, बाबा, भोले बाबा, हजुरले किन मलाई बार बार धन्य धन्य भनिरहनु भएको छ, किन मलाई आभार प्रकट गरिरहनु भएको छ? भोले बाबाले भन्नुहुन्छ, पार्वती, यदि कसैले जीवनमा थोरै मात्र पनि उपकार गरेको छ भने जहिले पनि उसलाई धन्यवाद दिनु। तर हामी आज के गर्छौँ, कसैले हामीलाई राम्रो गर्दा गर्दै पनि हामी उसको नराम्रो गर्नतिर लाग्छौँ। हामी जहिले पनि कोही व्यक्तिले हाम्रो जीवनमा सानो मात्रै सहायता गरेको छ भने पनि सदा सदा जीवनमा त्यस व्यक्तिप्रति नतमस्तक रहनुपर्छ भन्ने सन्देश शिवजीको चरित्रबाट हामीलाई प्राप्त हुन्छ। त्यसैले एकपटक भन्नुहोस् त, भोले बाबा की
जय।